यदि हजुरहरूसँग अन्ट्यारियोमा जब छ र हजुरहरूको पिआर हुने चान्स के छ भनेर सोचिराख्नु भएको छ, अथवा हजुरहरूले अन्ट्यारियोको ओआइएनपीको लाई चाहिँ ओआइएनपीमा कसरी आफ्नो स्कोर म्याक्सिमाइज गर्ने सोचिराख्नु भएको छ भने हजुरहरूले चाहिँ एउटा कुरा बुझ्नुपर्छ, जब अलोनले हजुरहरूले स्कोर म्याक्सिमाइज गर्न सक्नुहुन्न। सो ओआइएनपीमा चाहिँ हजुरको वेज कति छ, कुन पार्टमा जब गरिराख्नु भएको छ, कुन ठाउँमा, अनि लास्ट इयर अर्निङ कति छ, स्ट्याटस के छ, एजुकेसन के छ, यो डिफ्रेन्ट क्याटेगोरी अनुसार चाहिँ हजुरहरूको स्कोर क्यालकुलेट हुन्छ। सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यही कुरा देखाउँछु, स्कोर कसरी क्यालकुलेट हुन्छ, स्कोरिङ फ्याक्टरलाई चाहिँ ब्रेकडाउन गर्छु र एउटा इक्जाम्पल पनि दिन्छु र हजुरहरूले कसरी आफ्नो स्कोर क्यालकुलेट गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि देखाउँछु। होप आजको भिडियोले चाहिँ हजुरहरूलाई हेल्प गर्नेछ। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि यो भिडियोले हजुरहरूलाई हेल्प गर्यो जस्तो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला र यदि साथीहरूलाई पनि हेल्प चाहिन्छ भने हजुरहरूले यो भिडियो सेयर गर्न पनि सक्नुहुन्छ र यदि केही क्वेसनहरू छ भने हामीलाई कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हामीलाई डिरेक्ट म्यासेज पनि सेन्ड गर्न सक्नुहुन्छ। सो अब ढिला नगरी सिधै लागौँ हाम्रो भिडियोतर्फ। सो अब चाहिँ म हजुरहरूलाई स्कोरिङ फ्याक्टर्सको बारेमा भन्छु, तर स्कोरिङ फ्याक्टर्सको बारेमा भन्नुभन्दा अगाडि चाहिँ हजुरहरूले के कुरा बुझ्नुपर्छ भन्दा हजुरहरूको धेरै स्कोर आयो भन्दैमा चाहिँ हजुरहरूलाई इन्भिटेसन आइहाल्छ भन्ने कुरा हुँदैन। सो इन्भिटेसनको लागि पहिला पहिला अनुसार ओआइएनपीले प्रायोरिटी अनुसार ड्र पनि निकालेको थियो होइन, सर्टेन स्पेसिफिक अकुपेसनलाई टार्गेट गरेर ड्र पनि निकालेको थियो, अथवा तपाईँहरूले चाहिँ स्ट्रिमको एलिजिबिलिटी पनि मिट गर्नुपर्छ। त्यही भएर सो यो सबै कुराहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ। सो अब चाहिँ म हजुरहरूलाई हजुरहरूको स्कोर कहाँ कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गर्छु। सो सबभन्दा फर्स्टमा जाऊँ टियर क्याटेगोरी। सो हजुरहरूले कुन टियर क्याटेगोरीमा जब गरिराख्नु भएको छ त्यसले पनि एकदमै ठुलो रोल खेल्छ, एकदमै इमिडिएट रोल हुन्छ। जस्तै यसमा चाहिँ के भनेको छ भन्दा यदि तपाईँको जब चाहिँ टियर 0 अर 1मा पर्छ भनेपछि हजुरहरूले चाहिँ 9 पोइन्ट्स पाउनुहुन्छ। यदि हजुरहरूको जब टियर 2 अर 3मा पर्छ भने हजुरहरूले 6 पोइन्ट्स पाउनुहुन्छ र यदि हजुरहरूको जब चाहिँ टियर 4 अर 5मा पर्छ भने हजुरहरूले चाहिँ 0 पोइन्ट्स पाउनुहुन्छ। सो त्यही भएर अरू सबै कुरा हजुरहरूले ध्यान दिनुभन्दा पनि अगाडि सबभन्दा पहिला सब तपाईँहरूले आफ्नो नक कोड फाइन्ड आउट गर्नुहोस्। सो तपाईँहरूले के जब गरिराख्नु भएको छ त्यसलाई गुगलमा गएर "What is the NOC code for this job" भनेर सर्च गर्नुभयो भने अनि त्यसले देखाउँछ। सो त्यो टियर क्याटेगोरी चाहिँ थाहा पाउन जरुरी हुन्छ। त्यस पछाडि आउँछ हाम्रो सेकेन्डमा ब्रोड अकुपेसनल क्याटेगोरी भन्छ। सो यसमा चाहिँ कसरी डिभाइड गरेको छ भन्दा जस्तै तपाईँहरूले यदि क्याटेगोरी 3मा जब गरिराख्नु भएको छ, that means health क्याटेगोरीमा जब गरिराख्नु भएको छ भने तपाईँले सबभन्दा हाइएस्ट पोइन्ट पाउनुहुन्छ, that is 10 points. र यदि तपाईँहरूले ट्रेड्स एन्ड ट्रान्सपोर्टमा गरिराख्नु भएको छ भने तपाईँले पाउनुहुन्छ 8 पोइन्ट्स। र त्यसपछि तपाईँहरूले नेचुरल एन्ड अप्लाइड साइन्सेसमा गरिराख्नु भएको छ भने you will get 6 points. र यदि तपाईँहरूले जब चाहिँ क्याटेगोरी 0, 1, 4, 8, 9 योमा गरिराख्नु भएको छ भने 4 पोइन्ट्स। र यदि हजुरहरूले क्याटेगोरी 5 र 6मा गरिराख्नु भएको छ भने you will get 2 points. So यसरी तपाईँहरूले कुन क्याटेगोरीमा गरिराख्नु भएको छ त्यसको पनि डिफ्रेन्ट फेरि के हुन्छ, स्कोर आउँछ है। सो अब अर्को कुरा चाहिँ के छ यसमा भन्दाखेरि, so now let's talk about biggest है, one of the biggest scoring factor. So यसमा चाहिँ के छ भन्दा आवरली वेजको कुरा छ। सो आवरली वेजमा चाहिँ के हुन्छ भन्दा यदि तपाईँहरूको स्यालेरी चाहिँ $40 पर आवर भएर त्योभन्दा बढी छ भने you will get 15 points. यदि तपाईँको 35 to 39 छ भने you will get 12 points, 30 to 34 छ भने 10 points, 25 to 29 छ भने 8 points, 20 to 24 छ भने 5 पोइन्ट्स। र यदि तपाईँहरूको चाहिँ less than $20 per hour छ भने चाहिँ you will get 0 points है। सो अनि but remember, points and eligibility are two different things, right? तपाईँहरूलाई चाहिँ वेजले चाहिँ अलिकति बढी स्कोर चाहिँ दिन सक्छ, तर फ्युवर पोइन्ट्स भयो भन्ने बित्तिकै तपाईँहरू चाहिँ इनइलिजिबल हुनुहुन्छ भन्ने चाहिँ होइन है। सो अब अर्को स्कोरिङ क्याटेगोरी छ हजुरको वर्क एक्सपिरियन्स है, तपाईँकोसँग कतिको एक्सपिरियन्स छ भन्ने कुरा। सो नम्बर वान ऊ चाहिँ कस्तो हुन्छ भन्दा यदि तपाईँहरूको चाहिँ over 24 months working full time in job offer position, तपाईँले जुन जब पाउनु भएको छ त्यसमै काम गरेको 24 मन्थ्सभन्दा बढी भएको छ, that is 2 इयर्सभन्दा बढी भएको छ भने you will get 18 points, which is highest. र 13 to 24 months भएको छ भने you will get 15 points.
यदि 6 टु 12 मन्थ्स भएको छ भने you will get 12 points। तर यदि तपाईँले त्यहाँ जबमा काम गरिरहेको 6 मन्थ्सभन्दा कम भएको छ भने you will get 0 point। So now अब अर्को क्याटेगोरी भनेको क्यानेडियन वर्क एक्सपिरियन्स छ है। सो तपाईँहरूको चाहिँ अर्निङ हिस्ट्रीले पनि हजुरहरूलाई 8 पोइन्टसम्म चाहिँ दिन सक्छ है। सो यसमा चाहिँ के भन्छ भन्दा यदि तपाईँको चाहिँ लास्ट इयर तपाईँले यदि 70,000 अथवा बढी कमाउनु भएको छ भने you will get 8 points। 50देखि 69सम्म कमाउनु भएको छ भने 6 points, 30 to 49 कमाउनु भएको छ भने 4 पोइन्ट्स र अन्डर 30K छ भने you will get 0 points। र अर्को कुरा छ हजुरको legal status in Canada। So legal स्ट्याटसमा चाहिँ के हुन्छ, यदि हजुरहरूसँग भ्यालिड वर्क पर्मिट छ भने you will get 10 points र यदि तपाईँसँग भ्यालिड स्टडी पर्मिटमा अप्लाई गरिराख्नु भएको छ भने you will get 5 points। तर तपाईँले without valid study or work permit apply गर्दै हुनुहुन्छ भने चाहिँ you will get 0 points on that है। र अर्को छ हजुरहरूको एजुकेसन। सो एजुकेसनमा चाहिँ कस्तो हुन्छ भन्दा यदि तपाईँहरूले चाहिँ डक्टरेट, पिएचडी टाइपको डिग्री गर्नुभएको छ भने you will get 10 points, masters degree छ भने 8 पोइन्ट्स, यदि ब्याचलर लेभल छ भने you will get 6 points। अनि ब्याचलरभन्दा माथि हामीले जुन पिजी डिप्लोमा गर्छौँ त्यो छ भने चाहिँ 6 पोइन्ट्स भयो। So Ontario college graduate certificate छ भने 5 पोइन्ट्स र यदि हजुरहरूले चाहिँ university certificate diploma below bachelor level छ भने 5 पोइन्ट्स र हजुरहरूले चाहिँ डिप्लोमा +2 पछाडि गर्नुभएको छ भने 5 पोइन्ट्स, ट्रेड सर्टिफिकेट गर्नुभएको छ भने 5 पोइन्ट्स र less than college or trade certificate छ भने चाहिँ हजुरहरूले 0 पोइन्ट पाउँछ, सिम्पल। र अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ हाम्रो यो ओआइएनपीमा के छ भन्दा number of Canadian education credentials। यो चाहिँ म्याक्सिमम् मान्छेहरूलाई थाहा हुँदैन। यदि तपाईँले क्यानाडामा 1+1को कोर्स गर्नुभएको छ भने you will get 10 points, that is more than one Canadian credential भयो। तर यदि तपाईँहरूले सिधै 2 इयर्सको मात्रै कोर्स गर्नुभयो भने that will give you just 5 points र यदि तपाईँले क्यानाडामा केही पनि कोर्स गर्नुभएको छ भने you will get 0 points है। यो अर्को भयो। सो अर्को क्याटेगोरी छ ल्याङ्ग्वेज। सो ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ, अफिसियल ल्याङ्ग्वेज। यदि तपाईँहरूले इङ्ग्लिस अथवा फ्रेन्चमा चाहिँ यदि तपाईँले सिएलबी 9 अर हायर ल्याउनु भएको छ भने you'll get 15 points, CLB 8 ल्याउनु भएको छ भने you'll get 12 points, 7 ल्याउनु भएको छ भने 8 पोइन्ट्स, 6 ल्याउनु भएको छ भने 4 पोइन्ट्स र यदि सिएलबी 5 र त्योभन्दा कम छ भने you'll get 0 points। र अर्को कुरा भनेको यदि तपाईँहरूलाई दुइटै ल्याङ्ग्वेज आउँछ, जस्तै दुइटै ल्याङ्ग्वेज आउँछ भनेर कसरी थाहा हुन्छ, यदि तपाईँले दुइटै उसमा चाहिँ फोर ल्याङ्ग्वेज एरियाजमा चाहिँ सिएलबी 6 भन्दा माथि ल्याउनु भएको छ, इङ्ग्लिसमा पनि फ्रेन्चमा पनि भने you will get 10 points, अथवा सिएलबी 6 चाहिँ फेरि इङ्ग्लिसमा मात्र ल्याउनु भएको छ भने you will get 5 extra points है। र सबैभन्दा इम्पोर्टेन्ट र म्याक्सिमम् मान्छेहरूलाई ख्याल नगर्ने कुरा भनेको यो भयो, रिजनलाइजेसन है। सो तपाईँले गरिरहेको अहिले पाउनु भएको जब अथवा अहिले गरिराख्नु भएको जब कुन पार्टमा छ त, that is also most important। जस्तै यदि तपाईँको त्यो कम्पनी, तपाईँले गर्ने काम चाहिँ नर्दर्न अन्टारियोमा छ भने you'll get 15 points। Northern Ontario means Sudbury, Thunder Bay, यो एरियातिरहरूको भयो है। यदि त्यो तपाईँहरूको इस्टर्न अन्टारियो एरियामा छ भने 10 पोइन्ट्स, सेन्ट्रल अन्टारियोमा छ भने 10 पोइन्ट्स, साउदर्नमा छ भने 10 पोइन्ट्स र inside GTA except Toronto, Toronto बाहेक अरू जिटिए एरियामा छ भने you will get 5 points र यदि टोरोन्टो एरियामा छ भने you will get no points, that is 0 points है। सो अब रिजनलाइजेसनको एरिया के के भनेको छ, टोरोन्टो भनेको चाहिँ सिटी अफ टोरोन्टो भयो। जस्तै अब इनसाइड जिटिए भनेको के के पर्न सक्छ, regional municipalities of Durham, Halton, Peel, York यो भयो। साउदर्नमा यो यो पर्छ। हजुरहरूले कुन कुन पर्छ भनेर यहाँ चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूको रिजनलाइजेसन अनुसार पनि स्कोर छ। सो अब चाहिँ एउटा इक्जाम्पल हेरौँ। Let's take an example। एउटा एप्लिकेन्ट छ एलेक्स, राइट? सो अब त्यो एलेक्सले चाहिँ यदि टियर वानमा जब गरिरहेको रहेछ भनेपछि he will get 9 points र उसको जब चाहिँ लेट्स चाहिँ हेल्थ क्याटेगोरीमा रहेछ भने पछाडि he will get 10 points हो। अब उसको स्यालेरी चाहिँ $35 an hour रहेछ भने will get 12 points। अब मानौँ उसले चाहिँ क्यानाडा त्यो जबमा चाहिँ लास्ट 2 इयर्सदेखि काम गरिरहेको छ भने he will get 18 points, right? र अब मानौँ उसको 70K भन्दा बढीको अर्निङ रहेछ, you will get 8 points, valid work permit 10 points। अनि उसँग उसले ब्याचलर पास गरेको रहेछ, हाइएस्ट एजुकेसन ब्याचलर रहेछ भने यसको 6 पोइन्ट्स भयो। उसले चाहिँ क्यानाडामा आएर 1+1को कोर्स गरेको रहेछ भने 10 पोइन्ट्स भयो। सिएलबी चाहिँ उसले आइएल्समा सिएलबी 9 लिएर आयो भने उसको 15 पोइन्ट जोड्यो र उसँग इङ्ग्लिस र फ्रेन्च दुइटैको क्वालिफाइङ छ भने 10 पोइन्ट्स भयो र नर्दर्न अन्टारियोमा उसले काम गरिरहेको छ यो हेल्थ पोजिसन भने 15 पोइन्ट्स। सो अल टुगेदर चाहिँ उसको यदि यो सबै जोड्ने हो भने that will be 123 points है। अब 123 पोइन्ट्समा चाहिँ ऊ पुलमा बस्छ, तर 123 पोइन्ट्स हुँदैमा चाहिँ उसको ड्र आउँछ भन्ने हुँदैन है। So what we need to be careful भन्दा, सो ओआइएनपीले के को ड्र गरेर आएको छ, यदि उसको हेल्थ टार्गेट अकुपेसनमा उसको पर्छ कि पर्दैन, सो त्यसमा पनि डिटरमाइन हुन्छ। यदि जेनरल ड्र गऱ्यो भने उसको पर्न सक्छ है। यदि टार्गेटेड ड्रमा उसको अकुपेसन पऱ्यो भने त्यो अनुसार बल्ल उसले ड्र पाउने गर्छ। So there you have it. So अन्टारियोको scoring factor beginning to end मैले सबै एक्सप्लेन गरिसकेँ। र यदि हजुरहरूले चाहिँ ओएनपीमा आफ्नो पिआर, ओएनपीको थ्रुबाट आफ्नो पिआर अप्लाई गर्ने सोचिराख्नु भएको छ भने, don't just ask, "Am I eligible?" So you should ask, "How many points can I score?" कतिभन्दा कति धेरै स्कोर चाहिँ मैले बढाउन सक्छु भन्ने कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। त्यही भएर त्यो ख्याल गर्नुको लागि नक कोड के छ, hourly wage, last year earning, education, सबै कुराहरूमा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। र अब यदि यो भिडियोले हजुरहरूलाई हेल्प गर्यो जस्तो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला। र यस्तै भिडियोहरू, इमिग्रेसन रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने र नयाँ न्युजहरू हजुरहरूले फलो गर्न सुन्न चाहनुहुन्छ भने you can follow our YouTube channel, and thank you so much. See you in the next video.